इन्टरप्रेनरसिप जुनसुकै पनि विभागमा इन्टरनेटको आवश्यकता छ ग्लोबल मार्केटमा जानको लागि। अब के भयो भन्दाखेरि नेपाल सरकारले त्यो डिजिटल फ्रिडम नै रोकिदियो अनि जेन–जी जेनेरेसनलाई ट्रिगर भयो। अब जेन–जी जेनेरेसनलाई ट्रिगर भइसकेपछि त्यसको विरुद्धमा यो आन्दोलन हो। अब हाम्रो मुद्दा के हुनसक्छ भन्दाखेरि सोसल मिडियालाई ब्यान्ड त हटा मात्र होइन, अब भनेको मुद्दा ठुलो भइसकेको छ। सोसल मिडियाको ब्यान्डलाई हटा, हाम्रो डिजिटल फ्रिडमलाई फ्रिडम they र फ्रिडम अफ स्पिचमा प्रतिबन्ध नलगाऊ, करप्सन नगर। र आउने दिनमा यो जति पनि आन्दोलन बढ्नेवाला छ त्यसमा अरू पनि एजेन्डा आउन सक्छन्, जस्तो कि कार्यकाल तोक्ने, कुनै पनि एउटा नेता एउटा ठाउँमा गइरहेको छ भने, कुनै पदमा गइरहेको छ भने त्यसको समय सीमित हुनुपर्छ। त्यसपछि डाइरेक्ट इलेक्सनको कुरा पनि आउन सक्छ। यो जति आन्दोलन चर्किँदै जान्छ जेनजीहरूले त्यति नयाँ उपायहरू ल्याउनेछ।
यो आन्दोलन आजै मात्र हुन्छ कि यो आन्दोलन अगाडि पनि बढ्छ?
अब यो आजबाट सुरु भएको कुनै पनि कुरा अहिले फाउन्डेसन हामी बनाइरहेका छौँ। जेनजीहरूले माइतीघर मण्डलामा सुरु गरिसकेका छन् र हामी पनि वीरगन्जका जेनजीहरू यहाँ सुरु गरेका छौँ र यो आज हो भोलि हुनसक्छ। जबसम्म सरकारले हामीलाई सम्बोधन गर्दैन, जबसम्म सरकारले जेनजीलाई कन्सिडर गर्दैन, किनभने एउटा ठुलो मास युवाको कुरा गर्ने हो भने लगभग लगभग 41% नेपालमा युवा छन् र युवाले सबै नेताहरूले आफै भाषणमा भन्छन् युवालाई उल्टो गर्यो भने वायु हो। अब यो वायु कहिलेसम्म रुक्छ थाहा छैन। अब यो युवाहरूले यो जेनजीहरूलाई मात्र भन्नेछन्, जबसम्म हामीले सम्बोधन गरिँदैन, हाम्रो कुरालाई सुनिँदैन, त्यो बेलासम्म जेनजी रुक्नेवाला छैनन् र यो आन्दोलन।
नेपालमा भइरहेका करप्सनहरू, नेपालमा भइरहेका हामीलाई हेप्ने प्रक्रियाहरू जुन चलाइरहेछन् आजका नेताहरूले, आजका बसेका माथि सरकारहरूले चलाइरहेका यो सबै जुन हामीलाई हेप्ने जुन शैली बनाइसकेका छन्, सोसियल मिडिया ब्यान्ड गरिसकेका छन्, हामीलाई बोल्न पाउने अधिकार पाइरहेको छैन, करप्सन बढिरहेछ, त्यसको विरुद्धमा हामी युवाहरू आज जागेका छौँ। नेपालभरि हामी सबजना यहाँ जागिरहेका छौँ र आज हामी सबजना यो विरोधलाई प्रदर्शन गर्दै यो अब हामी युवाहरू शान्त हुने छैनौँ र यो करप्सन मुक्त नेपाल बनाउने हाम्रो एकदम नारा छ र हामी एकदम प्रतिक्रियामा अब लागिसकेका छौँ। हामी जेनजीहरू अब जागिसकेका छौँ, उठिसकेका छौँ र अब हामी सुत्ने छैनौँ। हामी सबजना जेनजीहरू अब देशलाई बनाएरै छाड्छौँ। अब हाम्रो यही प्रण।